ग्वार्को फ्लाइओभरको काम चलि। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस ब्लगमा स्वागत छ। आजको यस ब्लगमा तपाईहरुलाई हामी ग्वार्कोको फ्लाइओभरको बारेमा जानकारी गराउन खोज्दैछौँ। यो ब्लगलाई पनि बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथसाथै तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यतिखेर हामी अन the वेमै छौँ। अबको 10 मिनटभित्र हामी बस स्टेसनमा पुग्नेछौँ। फ्लाइओभर यहाँबाट करिब करिब 200 मिटर अगाडि रहेको छ। मनोहर खोलामा यसरी बाढी आएको थियो, वारिपारीको बस्ती पनि डुबाएको। ग्वार्को फ्लाइओभरको काम चलिरहेको देख्नुहुन्छ परसम्म, तपाईँले मैले जुम गरेर देखाइदिएँ। फ्लाइओभर नेपालको सन्दर्भमा नयाँ प्रविधि परेको कारणले गर्दाखेरि यो बन्नको लागि चाहिँ ढिलो भएको हो। करिब करिब 80% काम यसको कम्प्लिट भइसकेको छ भन्ने कुरो चाहिँ हामीले समाचारमा सुन्न आएको छ। यो चाइना सरकारद्वारा निर्माण गरेको रिङ रोडको यो फेज नम्बर 1 हो। 2050 सालतिर हामी यहाँ काठमाडौँमा कलेज पढ्न आउने बेलामा बिचको 4 लेनको बाटो मात्र थियो भने अहिले 8 लेनमा विस्तार भइसकेको छ। यो हेर्दाखेरि चाहिँ नेपालको भन्दा पनि विदेशको रोडहरू जस्तो देखिन्छ। र तपाईँहरू सम्पूर्णलाई नै यही ग्वार्को चोकको यो फ्लाइओभरबाट स्वागत गर्न चाहन्छु। फेरि एकपटक हामी गन्तव्यमा आइसकेका छौँ। आजको ब्लग पनि यसै विषयवस्तुमा केन्द्रित भएर हामीले निर्माण गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यहाँनिर 4वटा बाटो रहेको छ। यताबाट आउने बाटो यो तपाईँको ललितपुरको सातोबाटबाट यता सर्लाको कोटेश्वर जाने बाटो हो भने यताबाट ग्वार्कोबाट पूर्वतिर लामाटार जाने बाटो हुन्। यहाँनिर यस्तै किसिमको जाम रहेको छ ज्यादा मात्रामा हो। यही जामलाई मध्यनजर गरेर नै सरकारले अहिले यहाँनिर फ्लाइओभर निर्माण कार्यलाई चाहिँ निरन्तरता दिइरहेछ। तपाईँले अहिले बनिरहेको फ्लाइओभरको यो कोटेश्वरपट्टिको 300 मिटरको भाग देख्न सक्नुहुनेछ। पल्लोपट्टि फ्लाइओभरको काम बन्दैछ भने वारिपट्टि यहाँ तपाईँले देख्न सक्नुहुनेछ यति धेरै जाम छ। प्रायः जसो अस्तव्यस्त ट्राफिक व्यवस्था रहेको छ। यो समस्याग्रस्त एरिया हो। सातोबाटपट्टिको यही भागमा चाहिँ समस्या आएको छ। यहाँको माटो फ्याँकी वरिकन चाहिँ यतिसम्म बनाइसकेको छ, अझै पनि त्यो लेभलमा बनाउन बाँकी नै छ। यो कार्यले अलिकति सार्थकता पाओस्, चाँडोभन्दा चाँडो यो कामहरू कम्प्लिट होस्। अहिले हामी ग्वार्को फ्लाइओभरको जहाँ समस्या छ त्यो ठाउँको लाइनमा बसिरहेको छौँ। यो लाइनबाट नै तपाईँले देख्नुहुन्छ उता पारीसम्म परसम्म चाहिँ समस्या आएको हो। यही ठाउँको माटोलाई चाहिँ पहिले फेरि निकालेर यो ठाउँमा फेरि माटो यसरी के भन्छ भने फिलिङ गरेका हुन्। तर हिजो चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ यो काम हुन सकेन। यी तपाईँले देखिरहनु भएको छ, मस्त यहाँनिर पानी जमेको छ। यो पानी जमेको कारणले गर्दाखेरि चाहिँ काम हुन सकेको छैन। आज काम अवरुद्ध छ। अहिले यहाँ फ्लाइओभर सञ्चालनमा नआउँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ कति धेरै जाम छ। यतापट्टि साइडपट्टितिर पनि हेर्नुहोस्, यो पाटन सुन्दरबाट आएको जाम हो भने यो चाहिँ सिधा जाम भने चाहिँ कोटेश्वर र यो सातोबाटतिर हो। पारिपट्टि लामटारबाट आएको, लुबुतिरबाट आएको जाम रहेको छ। यति धेरै छ। अब मानिसलाई बाटो काट्नको लागि पनि आकाशी पुलको पनि यहाँ व्यवस्था छैन। सम्भवतः सरकारले यो फ्लाइओभर बनिसकेपछि यहाँ व्यवस्था गरिदेला। सातोबाट साइडतिरबाट आएको जाम देख्न सक्नुहुनेछ माथि। अब आकाशी पुल रहेको छ भने जाम यति धेरै, यो दिउँसोको समय हो, घाम मस्त लागिरहेको छ। अहिले गर्मी चढिसक्यो काठमाडौँमा। जाम दिउँसोको समयमा यति धेरै भइरहेछ भने बिहान बेलुका अफिस टाइममा अझ यहाँ ज्यादा मात्र हुने गरेको छ। करिब करिब 1 घन्टा 2 घन्टा नै यहाँ जाममा बस्नुपर्छ। यसैलाई नै मध्यनजर गर्दै सरकारले यसरी फ्लाइओभरको व्यवस्था गरेको, तर अलि चाँडो सिद्धिनु पर्ने ठाउँमा यो सिद्धिन सकेन। अब मैले यो आकाशी पुलबाट तपाईँहरूलाई देखाउन खोजेको, भन्न खोजेको कुरो के भने पारिपट्टि तपाईँले यसो देखिरहनु भएको छ यो के भन्छ त ग्वार्कोको फ्लाइओभर। यो ग्वार्कोको फ्लाइओभरबाट चाहिँ हामीले कहिले यात्रा गर्ने होला, समय त लाग्छ होला। अब यो चाँडै नै सम्पन्न होस् र यस्ता किसिमको जामहरूबाट चाहिँ नेपाली जनता मुक्त होस्।
यो ललितपुर साइडतिर त अलिकति काम पनि छोएको जस्तो देखिँदैन। अब यो कहिले सिद्धिने हो भन्न चाहिँ अब 2 महिना भनेको छ, सम्भवतः 2 महिनाभित्र यो काम सिद्धिएला जस्तो छाँटकाट चाहिँ यहाँ देखिरहेको छैन। यसो कामको स्थिति हेर्दाखेरि चाहिँ यहाँको ठेक्काको प्रक्रिया चाहिँ कस्तो छ भने आफैले डिजाइन पनि गर्ने, आफैले निर्माण पनि गर्ने, समय अवधिभित्र सिद्धिएन भनेदेखि चाहिँ त्यसमा तपाईँले पेनल्टी स्वरूप चाहिँ काम गर्नुपर्ने हुन्छ, कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यो आधारमा चाहिँ नेपाल सरकारसँग चाहिँ ठेकेदारले कन्ट्र्याक्ट गरेका थिए, लिएका थिए भनेदेखि अहिले पेनल्टी स्वरूप काम गरिरहनु भएको छ। त्यसैले गर्दा जति सक्दो चाँडो उहाँहरूले काम गर्नुभयो भने पेनल्टीबाट उहाँहरू आफै जोगिनुहुन्छ। अहिले हामी सातोबाट साइडपट्टिको स्काई ब्रिजमा रहेका छौँ। तपाईँले वरिपरिको दृश्य देख्न सक्नुहुनेछ। ल, मैले तपाईँलाई वरिपरिको दृश्यको बारेमा पनि जानकारी गराएँ, तपाईँले हेर्न सक्नुहुनेछ। आज एकदम घमाइलो घाम लागिरहेको छ, मजा छ। नेपालमा पहिलो पटक बन्न लागेको यो ग्वार्को फ्लाइओभरको बारेमा हामीले जुन भ्लग बनायो, यो भ्लग तपाईँलाई कस्तो लाग्छ? यदि यो भ्लगलाई मन पराउनुहुन्छ भने तपाईँले लाइक, सेयर र कमेन्ट गर्दै पनि जानुहोला। साथसाथै हामी पनि नयाँ छौँ, यो नयाँ च्यानल पनि तपाईँले सब्सक्राइब गर्नुहोला। पारिकिया त फ्लाइओभर बनिरहेको छ, बन्ने क्रम सुचारू छ। यो नेपालको प्रथम फ्लाइओभर हो, त्यसैले गर्दाखेरि यो बन्न अलिकति समय पनि लागेको छ। विभिन्न किसिमका निर्माण त्रुटिहरू पनि देखिरहेछ। यसलाई सच्याउँदै अगाडि बढ्ने जमर्को नेपाल सरकारले र ठेकेदार पक्षले पनि गरिरहेछ। यो आजको भ्लगलाई पनि तपाईँले यसै गरी मन पराइदिनुहुन्छ भने पूर्ण आशाको साथ आजको यस भ्लगलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। अन्य विषयवस्तुको बारेमा फेरि अर्को भ्लगमा हामी उपस्थित हुनुहुन्थ्यो। त्यतिन्जेलसम्मको लागि तपाईँहरूलाई शुभ दिन।